दुई बंगाललाई एकीकरण गर्ने बोलको राष्ट्रिय गान हटाउन बंगलादेशमा व्यापक माग। भारत र बंगलादेशमा मचियो नयाँ तरङ्ग। थाइल्याण्डकी नवनिर्वाचित प्रधानमन्त्रीलाई राजाले गराए शपथ ग्रहण। भारतबाट जर्मनी जाँदै गरेको विमानमा भेटियो खतरनाक बम। 234 यात्रुको अवस्था यस्तो। जर्मनीले नेपाललाई गर्यो 51 मिलियन युरो सहयोग, देशभर छायो खुसियाली। रुसले पनि अमेरिकी मिडियामाथि लगायो प्रतिबन्ध। र फेसबुकले हटाएको बालेनको पोस्ट फेरि फेसबुकले माफी माग्दै रिकभर गरिदियो। एमालेमा समाहित हुन एकीकृत समाजवादीका नेताहरू रामकुमारी झाँक्री सहितका नेताहरूले भेटे अध्यक्ष ओलीलाई। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। बंगलादेशमा राष्ट्रगान परिवर्तन गर्न माग गरिएको छ। बंगलादेशका पूर्व ब्रिगेडियर जनरल तथा बंगलादेशको इस्लामिक दल जमात इ इस्लामीका आमेर गुलाम आजमका छोरा अमान आजमीले यस्तो माग गरेका हुन्। विगत 8 वर्षसम्म जबरजस्त बेपत्ता बनाइएका र केही समय अगाडि मात्र सार्वजनिक भएका उनले यस्तो माग गरेका हुन्। भारतीय साहित्यकार रविन्द्रनाथ ठाकुरले लेखेको आमार सोनार बाङ्ला नामक गीतलाई सन् 1971मा बंगलादेश स्वतन्त्र भएपछि राष्ट्रगानको रूपमा राखिएको थियो। बंगलादेशी अखबार ढाका ट्रिब्युनमा राष्ट्रगान परिवर्तन गर्ने बारेमा बोल्दै अमान आजामीले प्रश्न गरेका छन्, दुई बङ्गाल एक गर्ने बारेमा लेखिएको गीत कसरी स्वतन्त्र बंगलादेशको राष्ट्रगान हुन सक्छ? अहिले राष्ट्रगान परिवर्तनको कुरा गर्ने अमान अजामीले वर्तमान राष्ट्रगानले स्वतन्त्रताको ऊर्जा नबोक्ने दावी गरेका छन्। बंगलादेश पूर्वी पाकिस्तानबाट स्वतन्त्र देश बन्नमा भारतले कूटनीतिक, आर्थिक र सैन्य साथ दिएको थियो। हसिना पक्षको सरकार र भारतको तालमेल राम्रो मिलेको नदेखिएको दुवै देशका जानकारहरूले भन्दै आएका छन्। थाइल्याण्डको नयाँ प्रधानमन्त्रीका रूपमा शुक्रबार पोतोङतार्न सिनावात्राले पद तथा गोपनीयताको शपथ गरेकी छन्। पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रीकी छोरी पोतोङतार्नले थाइल्याण्डका राजा महावजिरालोङकर्णसँग स्थानीय समयअनुसार साँझ 6:15 बन्द कोठामा आयोजित समारोहका बीच शपथ लिएको बताइएको छ। पोतोङतार्नको शपथ ग्रहणसँगै पूर्व प्रधानमन्त्रीलाई पदबाट हटाइएको र मुख्य विपक्षी दल विघटन भएको एक महिनाको राजनीतिक गतिरोध अन्त्य भएको छ। पोतोङतार्नले शपथपछि सरकारी गाडीमा चढ्नु अघि र सरकारी भवनबाट निस्कनु अघि पत्रकारहरूलाई अभिवादन गरेको भिडियो थाई सञ्चार माध्यमले देखाएका छन्। शपथ ग्रहणपछि थाई नरेशले आफ्नो नयाँ मन्त्रीमण्डललाई बधाई दिँदै टेलिभिजनमा प्रसारित सम्बोधनमा राजा वजिरालोङकर्णले भनेका छन्, मलाई विश्वास रहेको छ कि तपाईँले आफ्नो कर्तव्यहरू उत्कृष्टताका साथ पूरा गर्नुहुनेछ। राज्यको संवैधानिक अदालतले अगस्टको मध्यमा आपराधिक अभियोग लागेका एक क्याबिनेट मन्त्री नियुक्त गरेको आरोपमा फेउ थाई पार्टीका सेरेथा थाविसिनलाई बर्खास्त गरेपछि उनको स्थानमा पोतोङतार्नलाई नियुक्त गरिएको हो। सार्वजनिक प्रसारक थाई पीबीएसका अनुसार पोतोङतार्नको 36 सदस्यीय मन्त्रीमण्डलमा 8 जना महिला रहेका छन्। यो जुन थाइल्याण्डका लागि एक रेकर्ड हो। भारतबाट जर्मनी जाँदै गरेको भिस्टारा एयरलाइन्सको विमानमा बम भेटिएको धम्की आएपछि विमानलाई टर्कीमा आपतकालीन अवतरण गरिएको छ। टर्कीका अधिकारीका अनुसार शुक्रबार 234 यात्रु र 13 चालक दलका सदस्यसहितको VTI 027 उडान नम्बरको विमान भारतको मुम्बईबाट जर्मनीको फ्राङ्कफर्टका लागि उडेको थियो। तर विमानभित्र बम भेटिएको भनिएपछि पूर्वी टर्कीमा विमान अवतरण गरिएको हो। विमान सुरक्षित रूपमा नै अवतरण गरिएको बताइएको छ। साथै यात्रुहरूलाई पनि टर्कीको एरजुरम एयरपोर्टमा सुरक्षित रूपमा विमान बाहिर निकालिएको बताइएको छ। घटनापछि बम डिस्पोज गरिएको छ भने विमानमा तालिम प्राप्त कुकुर पठाएर अनुसन्धान गरिएको छ। घटनापछि विमान कम्पनी भिस्टाराले सुरक्षाको कारण देखाउँदै टर्कीको एरजुरम एयरपोर्टमा विमान अवतरण गरिएको जानकारी दिएको छ। विमान सुरक्षित रूपमा नै अवतरण गरिएको भिस्टाराले जनाएको छ। नेपाल र जर्मन सरकारबीच विकास सहायता सम्बन्धी द्विपक्षीय वार्ता जर्मनीको राजधानी बर्लिनमा सम्पन्न भएको छ। वार्तामा जर्मन सरकारको तर्फबाट आगामी 2 वर्षका लागि वित्तीय र प्राविधिक सहायता गरी 51 मिलियन युरो अनुदान सहायता परिचालन गर्ने सहमति भएको छ।
सो सहायता रकम नेपालमा गुणस्तरीय स्वास्थ्य क्षेत्र पूर्वाधार एवं स्वास्थ्य सेवाको पहुँचलाई सर्वसुलभ बनाउने, हरित एवं नवीकरणीय ऊर्जाको विकास तथा प्रवर्धन गर्ने, तहगत सरकारका विभिन्न निकायहरूको संस्थागत सुदृढीकरण गर्ने, आर्थिक सामाजिक विकास लगायतको क्षेत्रमा परिचालन गर्ने सहमति भएको हो। वार्ताको क्रममा नेपाली पक्षले सन् 2030 भित्र नेपालको दिगो विकास लक्ष्य हासिल गर्न र अतिकम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तर उन्नति भए पश्चात नेपालको विकास अभियानलाई निरन्तरता दिन विकास साझेदारको भूमिका महत्त्वपूर्ण हुने भएकाले जर्मन सरकारको तर्फबाट प्राप्त हुने सहयोगलाई निरन्तरता दिन र थप सुदृढ बनाउन आग्रह गरेको छ। जर्मन सरकारले पनि आगामी दिनमा नेपालको विकास प्रयासमा सहकार्य गर्दै जाने प्रतिबद्धता व्यक्त गरेको छ। उक्त क्रममा जलवायु परिवर्तन, लैङ्गिक समानता, वातावरणीय दिगोपना, गरिबी न्यूनीकरण लगायतका विविध विषयमा आगामी दिनमा सहकार्य गर्ने विषयमा समेत छलफल भएको छ। नेपाली प्रतिनिधि मण्डलको तर्फबाट वार्ताको नेतृत्व अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्माले गरेका थिए भने जर्मन सरकारको तर्फबाट आर्थिक सहायता तथा विकास सम्बन्धी सङ्घीय मन्त्रालयको संसदीय राज्य सचिव वारबेल कोल्फरले गरेकी थिइन्। सो अवसरमा जर्मनीका लागि नेपाली राजदूत कामकाजी खड्काको उपस्थिति रहेको थियो। रुसी लगानीमा रहेको समाचार नेटवर्क आरटीमाथि वासिङटनको प्रतिबन्धको जवाफमा रुसले पनि अमेरिकी मिडिया आउटलेटहरूमा घरेलु प्रतिबन्ध लगाउने बताएको छ। मुलुकको आसन्न राष्ट्रपति चुनावलाई प्रभावित पार्ने लक्ष्यका साथ मस्कोले दुर्भावनापूर्ण अभियान चलाएको आरोप लगाउँदै संयुक्त राज्य अमेरिकाले बुधबार आरटीका दुई कर्मचारीलाई दोषी ठहर गरेको थियो। समरूप प्रतिक्रिया सम्भव छैन। अमेरिकामा कुनै सरकारी समाचार एजेन्सी छैन र अमेरिकामा कुनै सरकारी टेलिभिजन छैन। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले आरआई नोभोस्ती समाचार एजेन्सीसँग भने, तर पक्कै पनि त्यहाँ उपायहरू हुनेछन् जसले उनीहरूको मिडियालाई उनीहरूको जानकारी प्रसारण गर्न प्रतिबन्धित गर्नेछ। रुसको कडा पकडको दुर्लभ स्वीकारोक्तिमा पेस्कोभले युक्रेनमाथि आक्रमणका क्रममा मस्को अभूतपूर्व सेन्सरसिपलाई पनि जायज ठहर गरे। उनले तास समाचारसँग भने, हामी जुन युद्धको अवस्थामा रहेका छौँ त्यसमा प्रतिबन्ध जायज रहेको छ र सेन्सरसिप पनि जायज रहेको छ। मस्कोले युक्रेनमा आक्रमण सुरु गर्दा द्वन्द्वमा स्वतन्त्र रिपोर्टिङलाई लक्षित गर्ने कानुनबीच अधिकांश अमेरिकी मिडिया आउटलेटले रुसबाट आफ्ना कर्मचारी घटाएका थिए। अमेरिकी अर्थ मन्त्रालयले बुधबार प्रतिबन्ध लगाएका 10 व्यक्ति र 2 संस्थामा आरटीका प्रधान सम्पादक मार्गरिटा सिमोनियन र उनका डिपुटी एलिजाभेटा बोरोडस्किया समावेश रहेका छन्। नेकपा एकीकृत समाजवादीका नेता एवं सांसद किसान श्रेष्ठ कृष्ण कुमार श्रेष्ठले प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका छन्। बुवाको मुख हेर्ने दिन पारेर ओलीलाई भेट्न श्रेष्ठ बालुवाटार नै पुगेका थिए। श्रेष्ठ त्यहाँ पुग्दा ओलीलाई भेट्न आउनेहरूको भिड थियो, तैपनि उनले ओलीलाई एक्लै भेटे र बधाई दिए, साथमा आशीर्वाद समेत ग्रहण गरे। उहाँ बुवा समानको नेता हुनुहुन्छ, श्रेष्ठले भने, त्यसैले मैले भेटेको हुँ उहाँलाई। अहिले पो हामी फरक पार्टीमा छौँ त, हिजो त हामी एउटै पार्टीमा थियौँ, उहाँ हाम्रो अभिभावक हुनुहुन्छ, उनले भने। ओलीलाई भेटेको थाहा पाएपछि उनलाई पार्टी महासचिव घनश्याम भूषालले फोन गरेका थिए। उनले सोधेका थिए, ओली कमरेडसँग के कुराकानी भयो, तपाईँ हामी भेट गर्नुपर्यो, कहाँ भेटौँ, कति बेला भेटौँ? श्रेष्ठ महासचिव भूषालले एमाले प्रवेश गर्छन् कि भन्ने आशंकासहित फोन गरेको बताउँछन्। मैले तपाईँहरूले सोचे झैँ होइन भनेर भनिदिए, उहाँहरूले आशंकासहित फोन गर्नुभएको थियो, उनले भने। उनले आफूले एमाले प्रवेश गर्ने बारे नसोचेको उनले बताएका छन्। उनी भन्छन्, अब जा कि जा भनियो भने त जानै पर्यो, के गर्ने, तर एमालेमा फर्किने सोचेको छैन, तर माधव नेपालले भने जस्तो पार्टी चाहिँ बनाउनु भएन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको फेसबुक पोस्ट रिकभर भएको छ। फेसबुकले हटाएको पोस्ट शुक्रबार उसैले पुनः रिकभर गरिदिएको हो। फेसबुकले बालेनसँग माफी माग्दै स्ट्याटस रिकभर गरिदिएको उनको सचिवालयले बताएको छ। बालेनले पनि आफ्नो रिकभर भएको स्ट्याटसमा कमेन्ट गरेर यसको पुष्टि गरेका छन्। बालेनले नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मामाथि बाल श्रम दुरुपयोगको आरोप लगाउँदै भदौ 16 गते एक स्ट्याटस लेखेका थिए। त्यसमा उनले शर्मालाई पक्राउ गरेर अनुसन्धान गर्न माग गरेका छन्। साथै उनले एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि कटाक्ष गरेका थिए। शर्माको तस्बिरसहित उनले गरेको पोस्ट 2 दिनपछि डिलिट भएको थियो।
शुक्रबार 5 दिनपछि बालेनको उक्त फेसबुक पोस्ट पुनः देखिएको छ। बालेनले उक्त पोस्टमा कमेन्ट गर्दै हामीले रिभ्यू रिक्वेस्ट गरेपछि फेसबुकले माफी मागेर पोस्ट फिर्ता दिएको छ, उनले उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रुचि नदेखाएको आरोप लगाएका छन्। शुक्रबार सिंहदरबारमा पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले संक्रमणकालीन न्याय सम्बन्धी विषयमा बुझाइएको ज्ञापनपत्र बुझ्दै प्रधानमन्त्री ओलीले प्रचण्डको पछिल्लो क्रियाकलापले सँगसँगै बस्न पनि नसकिने अवस्था सिर्जना भएको बताएका हुन्। उनको शैली त थाहा भयो नै, तर पनि तीन तीन पटक प्रधानमन्त्री भएको व्यक्तिले मर्यादा नै नाघेर संसदमा कुरा राख्नुभयो, ओलीको भनाइ उद्धृत गर्दै नेसपाका नेता कृष्ण शर्माले भने। उहाँको उद्दण्डताले संक्रमणकालीन न्याय सम्बन्धी काम पनि प्रभावित हुने जोखिम बढेको छ। नेता शर्माका अनुसार 1.5 घण्टा लामो संवादमा ओलीले आफू द्वन्द्वको पक्ष र विपक्ष दुवै नभएकाले निष्पक्ष भूमिका निर्वाह गर्ने बताएका छन्। म त पक्ष न विपक्ष, म त निष्पक्ष हुँ, ओलीले भने। म शान्ति प्रक्रिया टुङ्ग्याउन एकदमै सकारात्मक छु, तर म एक्लैले गरेर हुँदैन। खास गरी द्वन्द्वको एउटा पक्ष प्रचण्डजी तयार हुनुपर्यो। प्रधानमन्त्री ओलीले आफ्नो एकल प्रयासमा शान्ति प्रक्रियाको काम अगाडि बढ्न गाह्रो हुने बताएका छन्। म त 15 घण्टा खटौँला, काम गरौँला, तर अँध्यारो भइसक्छ, उनले भने। शान्ति प्रक्रिया टुङ्ग्याउन प्रचण्डले अरुचि देखाएको उनको आरोप रहेको छ। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले ज्ञापनपत्र बुझाउँदै शान्ति सम्झौतापछि प्राप्त भएको दुर्लभ अवसरलाई सदुपयोग गरेर महत्त्वपूर्ण कामको जस लिने गरी काम गर्न सुझाव दिएको नेसपाका केन्द्रीय कार्यालय सचिव रोशन पोखरेलले जानकारी दिए। यो दुर्लभ अवसरलाई स्थायी शान्तिमा बदल्नुहोस्, आयोगका योग्य मानिसहरूलाई नियुक्ति दिनुहोस्, हामी तपाईँलाई सघाउन तयार छौँ, डाक्टर भट्टराईले भने। 21 वर्षीय अनिल नाम गरेका एक युवकलाई 7 भदौ साँझ 6:30 बजेतिर उनका साथीले फोन गरेर टेकु दोभानको पुल नजिक बोलाउँछन्। फोन गरेर बोलाउने साथीले सापटी लगेको रकम लिन आउनु भन्छन्। अनिलसँग ती व्यक्तिले 9,000 सापटी लगेका थिए, 4,000 फिर्ता गरेका थिए भने 5,000 फिर्ता गर्न बाँकी नै रहेको थियो। त्यसपछि उनी रकम लिन भनेर अर्को एकजना साथीलाई सँगै लिएर टेकु दोभान पुल पुग्छन्। त्यहाँ पुगेपछि ती व्यक्तिले भन्छन्, मेरो मामाले पैसा मागेर तपाईँलाई दिने हो, अलि अगाडिसम्म जाउँ। अनिल पनि हुन्छ भन्दै अघि लाग्छन्। केही पर पुगेपछि एक्कासी 4-5 जना मान्छे आएर उनलाई झ्यापझुप समात्छन्। आफूहरू सादा पोसाकको प्रहरी भएको बताउँछन् अनि गाडीमा हाल्छन्, एउटा अँध्यारो गल्लीभित्रको घरमा पुर्याउँछन्। अनिललाई लगन टोलको एउटा गल्लीभित्रको घरमा लगिन्छ। उनलाई गाडीमा हालेर लैजाने मध्ये एक व्यक्ति अनिलले चिनेकै मान्छे हुन्। ती हुन् बुढा नीलकण्ठ नगरपालिका 1 का 33 वर्षीय आशिष देउला। त्यो अँध्यारो कोठामा पुर्याइएपछि अनिलमाथि कुटपिट सुरु हुन्छ। उनका कपडा च्यातिन्छन् अनि आइरन तताउन थालिन्छ। अनि देउला ड्रिल मेसिन निकाल्दै चलाउन थाल्छन्। यतिन्जेलसम्म अनिल छक्क परेर घटनाक्रम निहालिरहेका हुन्छन्। एकछिनको मौनता तोड्दै देउलाले अनिललाई सोध्छन्, लु भन्, ड्रिल हानौँ कि आइरन घोटौँ? ड्रिलको चोटभन्दा आइरनकै पीडा खप्न सहज होला भनेर बाध्य भएर अनिलले आइरन रोछन् अनि उनको शरीरभर तातो आइरन डामिन्छ। नङमा सियो घोपिन्छन्। अनिल पीडाले चिच्याउँछन्, रुन्छन्। देउला यसमा मजा लिन्छन्। यो सबै दृश्य निहालेर कोठामा बसिरहेका अरू 4-5 जना युवाहरू पनि अनिलको पीडामा चरम आनन्दित हुन्छन्। उनीहरूले अनिललाई पीडा नदिन भन्दैनन्, बरु जति पीडा हुन्छ त्यसमै उनीहरू पनि आनन्दित हुन्छन्। करिब 3 घण्टासम्म लगनको अँध्यारो कोठामा राखेर अनिललाई पीडा दिएपछि पुरानै ठाउँमा रातिको करिब 9 बजेतिर छोडिन्छ। छोड्ने बेलामा देउलाले धम्की दिन्छन्, प्रहरीलाई नभन्नु, भनिस् भने तेरो मात्रै होइन तेरो परिवारको पनि हालत यस्तै हुन्छ। एउटा आँखा नभएको मान्छेको फोटो भिडियो देखाउँदै देउलाले थप धम्की दिन्छन्, प्रहरीलाई भनिस् भने तेरो पनि एउटा आँखा यस्तै बनाइदिन्छु। देउलाको यो धम्कीले त्रसित भएका उनी घटनाबारे प्रहरी मात्र होइन कसैलाई पनि बताउन सक्ने अवस्थामा हुँदैनन्। घटनाको 10 दिनसम्म उकुस मुकुस भएको पीडा जिल्ला प्रहरी परिसर भद्रकालीमा गएर उनले 17 भदौमा पोख्छन्। त्यसपछि अनुसन्धानमा खटिएको प्रहरी टोलीले देउलाका साथै टोखा नगरपालिका 3 का 27 वर्षीय राजेन्द्र घले, उदयपुरको त्रियुगा नगरपालिका गाईघाट घर भएका 22 वर्षीय ओजस्वी तामाङ र चितवनको भरतपुर महानगरपालिका 29 घर भएका 22 वर्षीय साजन गुरुङलाई पक्राउ गरेको छ।
उनीहरूलाई बुढा नीलकण्ठको एक घरबाट पक्राउ गरिएको हो। पक्राउ परेकाहरूबाट यातना दिन प्रयोग भएको आइरन, नक्कली पिस्तोल, ह्याम्बर र ड्रिल मेसिन समेत बरामद गरिएको छ। उनीहरू विरुद्ध अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान अघि बढाइएको परिसरका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताएका छन्। जसले सापट्टि लगेको पैसा लिन भन्दै अनिललाई बोलायो, उसकै योजनामा यो घटना भएको प्रहरी अधिकारीको आशंका रहेको छ। उनी समेत अभियुक्त हुन सक्ने भन्दै परिचय गोप्य राखिएको छ। ती व्यक्ति अहिलेसम्म फरार रहेका छन्। यो घटनाको सुरुवात भने 3 महिना अघि ठमेलको सनेट क्लबबाट सुरु भएको पाइन्छ। अनिल बेला बेला नाइट क्लब जाने गर्थे। करिब 3 महिना अघि सनेट क्लबमा अनिल साथीसँग गएका थिए। अनिलसँग भएका ती साथी र अहिले पक्राउ परेका देवलाबीच पूर्व चिनजान थियो। त्यसपछि तिनै साथी मार्फत अनिलको पनि देवलासँग चिनजान भएको थियो। त्यसपछि पनि क्लबमै पटक पटक अनिल र देवलाको भेट भएको थियो। उनीहरू झन नजिकिएका थिए। क्लबमा सुरुमा देवलासँग समेत चिनजान गराउने र पछि रकम लिन बोलाएकै बेला अनिललाई अपहरण शैलीमा लगेर यातना दिएकाले यसमा उनकै साथीको भूमिका शङ्कास्पद देखिएको प्रहरीको भनाइरहेको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले दार्चुलामा महाकाली नदीमा निर्माण भइरहेको नेपाल भारत जोड्ने मोटरेबल पुलको अनुगमन गरेका छन्। राजदूत श्रीवास्तवले महाकाली नगरपालिका 8 असीगढामा निर्माण भइरहेको भारतको छारछुम जोड्ने मोटरेबल पुलको शुक्रबार अनुगमन गरेका हुन्। त्यस क्रममा उनले निर्माण हुँदै गरेको पुलले दुई देशबीचको व्यापारिक, पर्यटकीय र सांस्कृतिक पक्षमा महत्त्वपूर्ण टेवा पुग्ने बताएका छन्। उनले निर्माण कार्य समयमै सक्न निर्देशन दिएका छन्। आगामी कार्तिक महिनाभित्र पुल निर्माण सम्पन्न गर्न राजदूत श्रीवास्तवले निर्माणमा संलग्न पक्षलाई आग्रह गरेका छन्। उक्त अवसरमा राजदूत श्रीवास्तवले प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशी, जिल्ला समन्वय समितिका प्रमुख महादेव बडु, महाकाली करिडोर सडक योजनाका इन्जिनियर दीपक बहादुर विष्ट लगायतबाट पुल निर्माणबारे जानकारी लिएका थिए। कार्यक्रममा पिथौरागढ जिल्लाका उपजिल्ला अधिकारी मन्जित सिंह तथा त्यहाँ स्थित सुरक्षा अधिकारीको उपस्थिति रहेको थियो। पुल निर्माणको काम भारतीय निर्माण company P&R infra project limited पन्जाबले गरिरहेको छ। 110 मिटर लामो उक्त पुलको लागत 32 करोड 98 लाख भारतीय रुपैयाँ रहेको छ। पुल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। सुदूरपश्चिम प्रदेशको पहाडी भेगलाई उत्तराखण्डसँग जोड्न दार्चुलामा बन्न लागेको यो पहिलो मोटरेबल पुल हो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।